हेलो गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई हैन। आज चाहिँ हामी कहाँ जाँदैछौँ भाउजू?
आँप लिनको लागि।
आज चाहिँ हाम्रो भ्लग भनेको आँप लिन जाँदाखेरिको है यो। अब हामी आँप लिनको लागि जाँदैछौँ। त्यहाँनिर हाम्रो दिदी भिनाजु हुनुहुन्छ, अनि त्यहाँ आँप छ भनेको सुनेर हामी चाहिँ लिन गएको, तर छ कि छैन त्यो पनि थाहा छैन। अचार लाउनको लागि पोहोर त यतिखेर हामीले कति धेरै हालिसकेको थियौँ नि,
यसपालि त एक बट्टा पनि हालेको छैनौँ हामीले।
यसपालि त हामीले एक बट्टा पनि आँपको अचारै हालेको छैनौँ। अब हाल्नु पर्यो भनेर जाँदैछौँ।
आज चाहिँ यस्तो राम्रो दिन छ, पानी परेर होइन, त्यता चाहिँ कस्तो
यो चाहिँ पर्मिलाहरूको घर हो। यता पर्मिला चाहिँ छ कि छैन? पर्मिला, परू
हो।
कहाँ छ त्यो? कुन कुनामा छ? दिन चाहिँ एकदम शीतल न शीतल, यति शीतल छ दिन। आमामा वाउ, आइज काम छ। ऊ पर आउँदैछ सानी सानी पर्मिला। कहाँ हिँडेका, किन किन भन्दैछु, के गर्दैछु? आँप लिन हिँडेका, आँप आँप। कतिवटा? दुईटा अर्डर गर्दैछ आँपको। भाइको चाहिँ सातै खान्छ क्या यसले, तर्सेर भाइको भरे।
चाचा बोलाउनु पर्ला है,
आज मैले रन्जितलाई सपनामा देखेको थिएँ, घरमै छे। त्यसको त बिहे हुन लागिरहेको छ यार।
ल हो बधाई छ
उहाँ रन्जिताको दिदीको घर हो त्यो चाहिँ हाम्रो भाउजू चाहिँ नमस्ते र सेवा भनेको भने हुनुहुन्छ, के भन्नुभएको थाहा छैन।
कस्तो मजाले।
रन्जिता दिदी के गर्दैछौ? के गर्दैछौ? हँ? मासतिर डुल्न जाउँ, मकै खाने बेला भयो। के भ्याइन रहेछ, के गर्न आँटेको?
काम छ नि भन्नु। के त भिडियो गरेको
रन्जिता हाम्रो ब्लग हाई भन्।
कहीँ कि म के खाँदैछु
आज सपना तँलाई देखेको थिएँ, के भन्न, तेरो बिहे हुन आँटेको।
के
दुवा त बिरामी भइस् कि क्या भन्दै थिएँ, साँच्चीकै भनेको पो त।
कहाँ बस्ने?
आँप खोज्न हिँडेको
आँप खोज्दै हिँडेको, पाइन्छ कि पाइँदैन, तपाईँहरूकोमा छन् कि छैनन्, छन् भने
कहाँ पाइन्छ?
छन् भन्दैन।
दिनु न दुई चारवटा।
यो चाहिँ हामीले एकदम बस्नु बस्नु भन्दैछ, तर हामी नबस्ने।
पकाएर हिँड्नु भएको, भात पकाएर हिँड्नु भएको।
निशा स्कुल जान्छ, गफ जाँदैछ गफ।
ए कार्तिका हुँदैछ नि त्यो तल।
कहाँ? त्यहाँ छन्।
फेरि अलिअलि छ भने त कस्तो महँगो भन्छ नि त्यहाँ त, 50-60 रुपियाँ।
हामी त किनेर त हालिँदैन भन्न मिलेन, पोहोर त किनेरै हालेको धेरै।
अनि कहाँ सित्तैमा चाहिँ कसले दिन्छ नि?
खोइ दिन्छन् कि महारानीले।
तैँले दिन्छस् नि।
मकै भेटेर मक्खै हुनुहुन्छ।
उहाँ माथि भटभटाको।
जाम।
म चाहिँ त्यहाँ दिदीले मकै पोल्दै हुनुहुन्थ्यो, एकछिन रुँगीवरी भए पनि मकै खाँदै खाँदै आएँ होइन। हाम्रो भाउजूलाई चाहिँ मकै मन पर्दैन, त्यसैले नखानु भएको होला। भाउजूलाई पनि खानु खानु खाएर जानु भन्दै हुन्थ्यो।
कसलाई मकै मन पर्दैन
कसलाई मकै मन पर्दैन गाइज? हाम्रो भाउजू मात्र हो कि अरू पनि कोही हुनुहुन्छ कि? तर मलाई त लाग्छ प्रायः मकै सबैलाई मनपर्छ होला जस्तो।
मन पर्दैन, म जस्तो पनि हुन सक्नुहुन्छ।
घरबाट हिँडेको 1 घन्टा भइसक्यो, तर गन्तव्यमा हामी पुगेकै छैनौँ।
नजिकै थियो तर गफ लडाएर बस्यौँ। मार्नुहुन्छ होला मम्मीले हामीलाई।
अब चाहिँ हामीलाई हिँड्दै हिँड्दै जाँदा ढिलो हुन्छ भनेर भाउजूले साइकलमा कुदाउनु थाल्नु।
तपाईँलाई राम्रै देखेर
कति राम्रो छ हाम्रो पाखा। भिनाजु हामी आयौँ भनेर भाग्नु भएको, कहाँ जानुभएको?
म
अँ।
दिदी ए ल, अब हामी चाहिँ दिदीहरूको घर पुग्न आँट्यौँ होइन। भिनाजु चाहिँ अघि कतातिर जाँदै हुनुहुन्थ्यो, उता बेलबारी हिँडेको भन्दै। अब हामी चाहिँ पुग्न आँट्यौँ। अब घरमा चाहिँ को को हुनुहुन्छ थाहा छैन। दिदीमा जोगीलाई दान गरिदियो।
हामीले चाहिँ पायौँ फाइनली आँप गाइज। अब यहाँ बहिनी झर्न आँट्दै हुनुहुन्छ। खतरा थोरै रहेनछ हौ आँप पनि राम्रो कस्तो दामी फलेको रहेछ क्या।
काका झर झर,
अब खोज्नुपर्छ अहिले, तपाईँ नै देखिनु हुँदैन रहेछ।
म यहाँ छु। 40 रुपियाँ केजी अरे हौ बजारमा किन्दा।
40 रुपियाँ केजी। अस्ति म रमाइलोमा देखेको थिएँ मैले नि, तर सोध्न चाहिँ सोधिनँ। हामीले पोहोर कसरी ल्याएको पो? ल हुर्रे आँप पाइयो। लु आँप चाहिँ यत्रो झारेको कहाँ पुग्यो आँप? अनि आँप चाहिँ राम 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 मकै बारी दह्रो हान्नु भएछ बहिनीले यस्तो हुने गरेर। अब आँप चाहिँ एकदम सिला खोज्नु पर्ने अवस्था भयो। बहिनीले कहाँ कहाँ फ्याल्नु भयो झट्टी हानेर। आँप चाहिँ यस्तो दामी सुपारी आँप रहेछ, तर कति धेरै फलेको। सिला खोज्नु पर्ने रहेछ,
किन
झरेर कहाँ कहाँ पुग्यो पुग्यो
खान थाल्नुभयो त रुगा लाएर?
कस्तो रहेछ भनेर। यत्रो अग्लो मान्छेलाई त साह्रो पर्यो। म चाहिँ भेट्छु होला हौ, म चाहिँ भेट्छु होला।
हजुर, सबै
बाबा टुप्पीको झारिदिन्छु।
झारेर दिने मान्छे भए पो जति दिए पनि होइन उयो हुन्थ्यो त।
आफै झार्दा बा धेरै लग्यो भन्नुहुन्छ, बा अलि लग्यो भए हुन्थ्यो भन्नुहुन्छ।
आउनु दिदी यहाँ गफ गर्न।
गाह्रो छ आफै आफ्नै हातमा दिएपछि।
त्यही त, पछि झरेको पनि थाहा छैन।
पहिला भेला गरौँ हौ।
आउनु त पछि धेरै भयो भने भएन।
ल पहिला भेला गरौँ, अनि पुगेन भने बरु फेरि झारौँला।
कति ठुलो
म चाहिँ रमित हेर्छु।
गो
मैले टिपिनँ भनेर मलाई गो भन्नुभयो।
गोबर त भनिन नि त हौ,
ठिकै छ लु, देखेँ जस्तो लाग्छ। ए म त भेट्दिनँ त। ए पाकेछ।
कुहिएको।
झार्न त अनि म चोइटै निक्लिने गरेर हान्नु भएको छ नि। हामी चाहिँ अब लाग्यौँ आँप लिएर।
लु गयौँ है दिदी। अझै टमाटर फल्दै रहेछ नि।
त्यो हाम्रै फलेको टमाटर हो, फ्रिजको। बाटो धराप छ।
ए गाइज हामी चाहिँ आँप लिएर आइयो।
झरेको भिजेको मोबाइल,
कति दामी मौसम। अनि झरेको कपाल बिग्रेको मोबाइल पनि लान्छ नि त।
भिजेको मोबाइल, भिजेको
झुन्डिएको ए अनि भिजेरै बिग्रिन्छ त।
नभिजिने भन्दा धेरै
छिटो आइज। यस्ता शीतलमा के लुगा धुनु हौ सुखचन्द्र?
मैले पनि पो एक बाल्टिन ठिक पारिरहेको छु, एक बाल्टिन ठिक पारिरहेको छु, घामै लागेन।
हाम्रो प्रमिला कति कामदारी छ हेर्नु, लुगा धुँदै थियो अहिले पनि। कामै मात्र गरेर आउँछ जतिखेर पनि। दिनदिन
दुईटा
कति सानो सानो रहेछ नि।
देखा त कत्रो छ।
अहिले हाम्रो आमा भयो भयो।
लैजान।
लु बाई बाई बाई,
अचार खान आउँछु नि म फेरि।
आउनु न अनि।
त्यही त।
तपाईँ बिरामी हुनुभयो?
अनि तर अघि एउटा आँप खाइसकेँ।
ल यहाँ के भयो मेरो यस्तै?
खै यहाँ ल्याउनु, छिटो ल्याउनु। के
ल आउनु, बान्ने चाहिँ दिनु।
बान्नेमा आएको दिमाग खुस्किसक्यो।
उहाँदेखि खोल्दै आउनुभएको
अनि उहाँ नि दुईटा, यहाँ दुईटा,
कस्तो राम्रो मौसम नि ओए।
पानी टुपटुप चुइसक्यो। राम्रो मौसम हो।
बोकेर जानु न कुदाएर।
कुदाएर गएको त।
कुदाएरै आएको कि त्यहाँबाट
दुईटा
ओए लाजै मर्नु त, तिनवटा चाहिँ कहाँबाट ल्याइस्?
टाटो भयो।
दुईटामा यति सकेछ।
जाम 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 ढिलो।
पानी पर्यो, पानी पर्यो,
दिमाग खुस्क्यो, दिमाग खुस्क्यो।
छिटो छिटो जाउँ।
प्र्याङ्क भएर, प्र्याङ्क भएर दिमाग खुस्क्यो।
अहिले हामी चाहिँ घर आइपुगेको, तर यहाँ बुइनी रोएर बर्बाद गरिहाल्दै हुनुहुन्थ्यो। बाटोमा एकजना आन्टीले ऊ रुन्छ के हो पारा? 15 मिनट पनि नभएपछि उठिगयो। रोयो गर। धेरै के हेर्नु न।
चिन्छे नि, बाटोमा लगेर केही बेर खेलाएर बसेको।
यत्रो यत्रो ढिक्का झरिरहेको थियो नि भन्दै हुनुहुन्थ्यो, रोयो।
चाहिँ आँप ढड्याउनको लागि बाल्टिङ सफा हुँदैछ एकदम।
आँप ढडियाउनको लागि
अनि आँप ढड्याउनु पर्दैन पानीमा एक दुई रात।
पर्छ म्याडम, पर्छ।
कस्तो हाम्रो फुलबारी चाहिँ करेलाको उयो फुल जस्तै देखिँदो रहेछ।
उत्ताने परिरहेछ परेर।
कस्तो दामी फुल फक्रे जस्तो देखिँदो रहेछ।
हेर्नु कस्तो निलो फुल हानेको दल
निलो फुलको दल भनेर हानेको यस्तो फुल भएछ, त्यो पनि तर राम्रो छ एकदम क्युट।
सब
हाम्रो फुलबारी चाहिँ यस्तो भएको छ।
ए मम्मीले लुगा उता राख्नु भएछ त्यो।
भिडियो बनाउने चक्करमा झन्डै कराई फुटिङ। म चाहिँ आँपको अचार बनाउँदैछु गाइज, कसलाई मनपर्छ।
मनपर्छ हामीले बोल्नै जान्दैनौँ। यहाँ पखाल्दैछु देख्नु समक्ष सेतो बनाएर।
रेडी फर it. मैले यस्तो धेरै काम गरेको देखाउनु भएन भनेर यत्रो गुनासो छ। म चाहिँ कुटी लिएर आउँछु, म एक्लै गर्छु भाउजू, तपाईँ किन दुःख गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, तर पनि म सघाउँछु। मम्मी चाहिँ यहाँ बिउ राख्नको लागि एकदम केलाई केलाई हुँदैछ। अरूको रोप्ने बेला भइसक्यो होला, हाम्रो भर्खर बियाड राख्ने बेला हुँदैछ गाइज।
निस्किँदैन त यार,
बल हुनु पर्यो नि, बल
मसँग कहाँ बल हुन्छ त।
गोल खेल्ने मान्छेसँग पो हुन्छ त।
बल गोल खेलेपछि हुँदैन। फर्केछ। ल, कस्तो दामी सरर भयो।
सुपारी चाम्रो म त केरम।
ए पाकेको छ है क्या?
होइन हौ।
ए यो चाहिँ छ हेर्नु, कस्तो छ
अमिलो यार।
खाँदैन, अमिलो त हो नि।
पाक्दा गुलियो हुँदैन। ए
त्यो पाएको होइन क्या, होइन यो त कुहियो।
हो। ल यस्तै हो अरे क्या यो।
पाक्दा नि त्यस्तै हुन्छ है।
अमिलो अमिलो हुन्छ भन्दै नि त।
को लगाउनु
पुरै हुन्छ। अझै उता तान्नु। भुत्ते न भुत्ते ह।
कुन यो
देखियो।
एकछिन राख्नु यहाँ कतिसँग
काट्ला अझ हात हुँदैन। अलिक बल हुने मान्छेलाई भनिन्छ हुन त। यति थुप्रै सर्लक सर्लक। मैले चाहिँ नसकेर हो क्या यस्तो किचिको भएको।
आमामा पसेछ।
You're a loser.
यसो गर्दै एउटा काट्दै उठ्दै यस्तो घोप्टी पारेर चाहिँ गर्नु न।
राम्रो भएन।
सर्लक सर्लक हुँदा चाहिँ राम्रो हुन्थ्यो। मिठो रहेछ हजुर।
हजुरबा उहाँ परदेखि यही आँप देखेर फर्किनु भएको होइन? यस्तो अमिलो न अमिलो छ। मिठो भयो हजुरबा। बिरामी हुनुभयो भने यो आँप खाएर हुनुहुन्न?
बहिनीले दिएर बिमारी भएको भनिदिनु नि।
अझै हजुरबा? मलाई आजसम्म हजुरबाले यस्तो अमिलो खाएको थाहा थिएन हजुरबा। पोहोर पोहोर खानुहुन्थ्यो यस्तो। खान्छु।
कति मजाले खानु भएको।
पुरै भयो अब त। आमा अह एउटा खाइसक्नुभयो।
तिनटा
हिजो अस्ति नि यस्तो आँप खाँदा केही बिरामी हुनुहुन्न हजुरबा? मर्की पनि लागेन।
खानु त अस्ति
हेर्न केही पनि भएको छैन, स्याक स्याक सुक सुक पनि भएको छैन हजुरबालाई। उहाँ हिँड्न आँट्नु भएको थियो, यहाँ देख्नुभयो नि फर्केर पो आउनुभयो, जाँदै गर्नु है म आउँछु भन्दै।
मर्की नै कसलाई जाँदै गर्नु?
पर ढुङ्गेल हजुरबालाई। इलु
ढुङ्गे हजुरबा त अघि आउनु उँभो लाग्दै
हजुरबाई
कहाँ गएर आएका रहेछन्?
माथि लिएर मुख
अघि उकालो लागेको देखेको थिएँ मैले।
हामी आउँदै गर्दा जाँदै हुनुहुन्थ्यो।
टाढा।
यस्तो अमिलो छ कि
मिठो छ अरे हजुरबाले भन्नुभएको।
टारिन्छ। भयो हजुरबा।
यो चाहिँ खाइसक्छु होला।
एउटा त खाइसक्छु, एउटा त खाइसक्छु।
धान केलाउनु जानुपर्ने।
सबै आँपको रस चुहिएरै सिद्धियो। हेर्नु न यहाँ कस्तो दामी हो, के हो यस्तो यो? उही हजुरबालाई कस्तो मिठो भएको।
खाना मन लागेपछि जसको पनि मिठो हुन्छ क्या।
लाउनु न त त्यसो भए।
मलाई अहिले लागेन।
म तल पत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु। जय जय त भइहाल्यो नि रात परेपछि।
रात परेपछि के भन्न खोज्नु तपाईँले? खास कुरो प्र्याङ्क भनेपछि जस्तै सुकै प्र्याङ्क गरे पनि मान्छे हाँस्छन्।
धेरै बिल्ला नगर्नु। म पनि।
साँच्ची भनेको मान्छेले बाटोमा त्यहाँ प्र्याङ्क गर्छ, त्यो भिडियो हेर्नुहुन्छ कि नि युट्युब, कस्तो खतरा खतरा प्र्याङ्क गरेको हुन्छन्, हाँस्छन् कि हाँस्दैन नि, क्यामेरा देखाइदिने बित्तिकै।
अनि मलाई कसले क्यामेरा देखाएर हाँस्ने त?
भन्नुभएको म देखाउन आउँथेँ नि त क्यामेरा।
अचम्म मलाई।
अचम्म काहीँ नभएको अचम्म रिस उठ्दो रहेछ।
आम्माम, के सोचेथे हामीले, के सोचेको थियौँ? सानो सानो दाना छ आँप, यो आँपपट्टि सट सट चार चाना बनाएर अचार हाल्नु पर्यो दामी बनाएर भनेको, तर चार होइन यसको त।
सय पत्र निस्क्यो। एक्सपेक्टेसन भर्सेस रियालिटी हाल्नुपर्छ भरे। आँप काटेर चाहिँ सक्यो, अब हामी यसलाई भिजाउँछौँ नुनमा।
अब चाहिँ आँप खोल्ने।
वाउ,
यो चाहिँ यत्रो भएको यहाँ।
अब हामी यो ढड्याउनको लागि छोडिदिन्छौँ एक दिन, कति दिनसम्म,
जालो भोलिसम्म खान्छस्?
भोलिसम्म हामी।
बेसारै बेसार हालेको छ।
खाँदिनस्? छोड।